अस्ति रोपेको बिरुवा छ नि माथि, त्यो सुरक्षितै छ होइन?
म उखाल्दिनँ, मैले भने अस्ति मान्छे उखाल्दिनँ, म बरु भोलि उठ्दाखेरि डिस्टर्ब भयो भने चाहिँ बरु छेउछाउ लगाइदिन्छु, बरु उठ्दाखेरि डिस्टर्ब भयो कुन चाहिँ मऱ्यो भने अलिक साइड लगाइदिन्छु, छेउ लगाइदिन्छु।
जस्ता तस्तै छ त्यो बिरुवा।
वास्तविक भूमाफियालाई पहिचान गरेर पहिले कुन व्यक्ति हुन्, पहिलेका कुन व्यक्ति हुन् कि त्यो सडक भर्ना पाएर पनि जग्गा बेच्ने त्यो व्यक्तिलाई पहिचान गरेर हाम्रो उचित क्षतिपूर्ति हुनुपर्छ भनेर लगानी भएको जुन पैसा छ सरकारले के लगानी हामीले दिनु पर्यो।
नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजीविसा। यति बेला तपाईले फ्रेममा देखिरहनु भएको छ नेकपा हिमालयका नेता पुण्य गौतमलाई। पुण्य सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
धरानमा यति बेला असाध्यै डेंगु फैलिएको रहेछ, के छ सर धरानको अपडेट? तपाईँसँग के हेरिरहनु भएको छ, के बुझिरहनु भएको छ हजुरले?
अहिले मैले त्यहाँको अति जनप्रिय आदरणीय मेयर हर्क साम्पाङज्यूको पोस्ट हेरेको थिएँ र धरानका विभिन्न व्यक्तिसँग पनि कुराकानी गरेका थिएँ। एकातिर कुनै ठाउँको प्रशासकीय अधिकृत, दमक नगरपालिकाको प्रशासकीय अधिकृत आफ्नी छोरी उमेरको कुनै कन्यासँग लठारिएको दृश्यहरू, अश्लील हरकतको भिडियो सार्वजनिक भइरहेको छ हैन।
अश्लील हरकत,
अब त्यसले राष्ट्रिय लज्जाको विषय बनाएको छ। कुनै जिल्लामा सिडिओ पनि भइसकेका दिग्गज प्रशासक निरौलाजी, डमरू प्रसाद निरौलाजीको त्यो खालको कृष्णलीला झल्किएको छ। अर्कोतिर मेयर हर्क साम्पाङ अमेरिका र लन्डनको भ्रमण क्यान्सल गरेर, जबकि तपाईँलाई थाहा छ गोर्खा वरियर भन्ने एउटा एकदमै राम्रो फिल्मको, देशभक्त फिल्मको प्रिमियर थियो, तर महामेयर, असल मेयर हर्क साम्पाङलाई लाग्यो कि म त्यहाँ जाँदा मेरा धरानवासीहरू मर्न सक्छन्, डेंगुबाट जोगाउनु मेरो दायित्व हो, म मानवतावादी हुँ, मैले धरानवासीलाई जोगाउनु पर्छ, पानी खुवाउनु पर्छ, डेंगुबाट बचाउनु पर्छ भनेर गाउँ गाउँ, टोल टोल, ठाउँ ठाउँ, बस्ती बस्तीमा आफै माइकिङ गर्दै, स्कुलमा पुगेर, ठाउँ ठाउँमा पुगेर विषादीहरू छर्दै, डेंगु नियन्त्रण गर्दै, मच्छर धपाउँदै त्यसरी उहाँ अगाडि बढिरहनु भएको छ र उहाँका विरोधीहरूको मुखमा ताला लगाइदिनु भएको छ। अहिले विरोधीहरू तपाईँले देखिरहनु भएको छ, विरोधीहरू पराजित भए। हर्क साम्पाङज्यू विरुद्ध दर्जनौं मुद्दा हालेर सन्तुष्ट भएका कुशुलेहरूको अहिले निद हराम भएको छ। हर्कजी निरन्तर निरन्तर रूपमा आफ्नो काममा डटिरहनु भएको छ, लागिरहनु भएको छ।
जस्तै जति पनि छ नि, अब अहिले साँच्चीकै हर्क साम्पाङले एक प्रकारको जित हासिल गर्नुभएको छ होइन? एक प्रकारको जित हासिल गर्नुभएको छ। अब यसरी हर्क साम्पाङले जित हासिल गर्नुको पछाडि जति पनि त्यो विरोधीहरू छ, विरोधीहरूले तथ्यहीन अथवा पुष्टि हुन नसक्ने आरोप र लाञ्छनाहरू लगाएर मुद्दा हालेको कारणले, हर्क साम्पाङलाई गिराउन खोजेको कारणले नै विरोधीहरू पराजित भए र हर्क साम्पाङको विजय भएको हो।
हर्क साम्पाङ जस्तो किराँत सभ्यता र परम्परामा हुर्किएको एक भूमिपुत्र, सच्चा देशभक्त, जो वास्तवमा प्रकृति पूजक हुनुहुन्छ र वैदिक सनातनी हुनुहुन्छ, उहाँलाई खुद योगी र मोदीहरूको पाउको तलुवा चाट्ने र उनीहरूको पैसामा आनन्द मान्ने र खुद क्रिस्चियन मिसनरीबाट भित्रबाट परिचालित तर बाहिर नक्कली हिन्दू देखिने र हामी जस्ता वैदिक सनातनीहरूलाई बदनाम गर्नको लागि घुँडा धसेर लागेको हर्क साम्पाङजी, म जस्तो, हामी जस्तो एउटा देशलाई माया गर्ने, एमसिसी विरुद्ध लड्ने, कालापानी लिम्पियाधुरा नेपालको हुनुपर्छ भन्ने, डेंगु नियन्त्रणको लागि अहिले आफ्नो जीव ज्यान समर्पित गरेर हर्कजी अगाडि बढिरहनु भएको छ। उहाँलाई जोखिम छैन? उहाँलाई त्यो डेंगु नियन्त्रण गर्न ठाउँ ठाउँमा जाँदा मच्छरले टोक्यो भने के हुन्छ, टोकिरहेको होला।
हो हो हो
आफ्नो जीव ज्यानलाई माया मारेर उहाँ जसरी अगाडि बढिरहनु भएको छ, वाह स्याबास, क्या बात। अरू मान्छेहरू भारत जान पनि तछाड मछाड गर्छन्, चाइना जान तछाड मछाड गर्छन्, तर मान्छेले भन्छन् नि भूस्वर्ग भनेर कतिपयले अमेरिकालाई भन्दा रहेछन् के, अब अमरावती नै अहिलेको अमेरिका हो भन्नेहरूको पनि कमी छैन।
हो,
अमेरिका र लन्डनको विशेष आतिथ्यतापूर्ण 5 स्टारको, अस्ट्रेलिया पनि 5 स्टारको बसाई, लन्च डिनर, एकदमै सफिस्टिकेटेड जीवनलाई त्यागेर उहाँ अहिले घुँडा धसेर कहाँ खट्नु भएको छ?
अस्ट्रेलिया पनि।
डेंगु नियन्त्रणको लागि। अब यी चर्चका दलालहरू त यिनीहरू नै हुन्, किनभने यहाँ सेन्ट जेभियर सेन्ट मेरिजमा पढाउन यिनै हिन्दू अतिवादीहरू जो वैदिक सनातनी ब्रह्मा विष्णु महेश्वर भगवान 33 कोटी देवता भगवान श्री पशुपतिनाथको अस्तित्व अस्वीकार गर्छन्, हो तिनीहरू आफै यो क्रिस्चियन मिसनरी अन्तर्गतका हस्पिटलमा उपचार गर्न होस् वा त्यहाँ त्यो अन्तर्गत सेन्ट मेरिज सेन्ट जेभियर्स जस्ता स्कुलहरूमा कलेजहरूमा आफ्ना सन्तान, आफ्ना भाइ बहिनी छोराछोरी पढाउन मरिहत्ते गर्नेहरूले अहिले हर्कजीलाई हिन्दू अतिवादी जामा पहिरिएर बदनाम गरिरहेका छन्, अपमान गरिरहेका छन्।
स्कुलहरूमा पढाउन होस्।
अनि आफैले आफैलाई गोली ठोकेर आफ्ना सन्त महाराज बताउने अनि हर्मोको नाउँमा कम्पनी खडा गरेर विभिन्न ठगी गर्ने, त्यति मात्रै होइन नक्कली जग्गा देखाएर अनि त्यसबाट 5 करोड ठग्नेहरू आज हर्कजी विरुद्ध कराइरहेका छन्, उफ्रिरहेका छन्। यो आश्चर्यजनक कुरा छ।
जस्तै पुण्य छ नि, अब भन्नेले यसो पनि भन्छन् कि मेयर त यो देशमा सयौँ छन्, तर हर्क साम्पाङलाई नै किन टार्गेट गर्यो भन्ने सवालमा धेरैले यसो भन्छन् कि जस्तै अब हर्क साम्पाङ मेयर मात्रै होइन, मेयर त यहाँ सयौँ छन्, तर हर्क साम्पाङ एउटा नसोचेको तरिकाले चाहिँ नेसनल फिगर बने। त्यो कारणले भोलि गएर यसले पार्टी पो खोलिहाल्छ कि, यसले त नि हाम्रो पार्टीलाई अक्सर गर्छ कि भोलि गएर भन्ने हिसाबले हर्क साम्पाङ अहिलेदेखि नै उसको खुट्टा काट्न सुरु गरेको, खुट्टामा हिर्काउन सुरु गरेको पनि भन्छन्। तपाईँलाई के लाग्छ, यो चाहिँ कस्तो लाग्छ?
हुन त मूलत तपाईँले भनेका कुरामा दम छ, तर मैले देखेको के भने धार्मिक अतिवादीहरू जो हिंसा भड्काउन चाहन्छन्, देशलाई द्वन्द्वको खाडलमा झाँक्न चाहन्छन्, जसले यो देशको अस्तित्व समाप्त पार्न चाहन्छन्, जो सुन तस्कर छन्, जो अपराधी छन्, माफिया छन्, लुटेरा छन्, हत्यारा छन्, बलात्कारी छन्, आफैले आफैलाई गोली ठोक्न लगाउँछन् र जसले यो देशको राष्ट्रिय सम्पदाको माया गर्दैनन्, जसले कालापानी लिपुलेख लिम्पियाधुरा विरुद्ध त्यो लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर भारत विरुद्ध राष्ट्रिय झन्डा लिएर शिरमा ढाका टोपी लगाएर दौरा सुरुवाल लगाएर यो देशको राष्ट्रिय मोर्चामा डटे, तिनले नै हर्क साम्पाङजीको चारित्रिक, पारिवारिक, निजी, त्यसपछि उहाँको सार्वजनिक जीवनको बेइज्जती गर्दै एकातिर अदालतमा सेटिङ गरेर अथवा अदालतमा मुद्दा हालेर दबाब दिने, तर सम्मानित न्यायालयले अहिलेसम्म हर्क साम्पाङज्यूलाई न्यायमूर्तिहरूले केही अन्याय गर्नु भएको छैन नि त।
तर अधिकांश विरोध गर्नेहरू त यसो पनि भन्छन् कि राजावादीहरू हुन् अथवा हिन्दू अतिवादीहरूले चाहिँ हर्क साम्पाङको विरोध गरे हुन्, जो चाहिँ अलिकति बुजुर्ग छन्, बौद्धिक छन् होइन, उनीहरूले सबैतिर बुझेका छन्, उनीहरूले विरोध गरेका छैनन् किनभने यथार्थ बुझिरहेकै छन्।
उहाँलाई
तर जो राजावादी छन्, जो चाहिँ अतिवादी हिन्दूवादी छन्, तिनीहरू चाहिँ हो है वास्तवमै हर्क साम्पाङको खुट्टा तान्ने भन्छन् नि, यो सत्य हो?
हो भारत र पश्चिमाबाट परिचालित आन्तरिक रूपमा चर्चको पैसा खाने र विदेशी क्रिस्चियन मिसनरीमा काम गर्ने, बाहिर मुखौटा चाहिँ हिन्दू अतिवादीको लगाउने एक खालका तत्त्वहरू अहिले हर्क साम्पाङजीलाई समाप्त पार्छौँ भन्ने क्रिया कसम खाएर विदेशीहरूको इसारामा अगाडि बढेका छन्। किनभने तपाईँले भने जस्तो हर्क साम्पाङले भोलि दल खोलिदिएर लान्, त्यो राष्ट्रिय पार्टी होला, अथवा हर्क साम्पाङ जस्तो देशभक्त, भूमिपुत्र, धरतीपुत्र, मङ्गोलवासी, मूलवासी, यो देशको आदिवासीले, जनजातिले यो देशमा प्रधानमन्त्री राष्ट्रपति हुने सौभाग्य प्राप्त नगरोस्, यो देशको कायाकल्प नहोस्, यो देशको विकास नहोस्, समृद्धि नहोस् भनेर देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले अहिलेदेखि हर्क साम्पाङजीलाई बदनाम गर्ने, हिलो छ्याप्ने, छिर्के हान्ने अनि उहाँले भोट माग्ने क्रममा कुनै चर्चमा गएर त्यहाँ त हरेक नेताहरू गएका छन्, भोट मागेका छन्, के गरेका छन्, त्यतिखेर बोलेका भिडियोको एउटा सानो अंश क्लिप्स काटेर यिनीहरूले दुष्प्रचार गरेका छन्। त्यतिले मात्रै सन्तुष्ट भएनन्, राई समुदायकै अर्को कुनै काङ्ग्रेसी अथवा कसैलाई परिचालित गरेर अब हर्क साम्पाङजीको निजी जिन्दगीमाथि पर्वत राई भन्ने मान्छेलाई प्रयोग गरेर निन्दो चर्चा गरेका छन्। त्यसको म टिका टिप्पणी गर्न चाहन्न, त्यसको मैले करारी जवाब
होइन, पर्वत राईको त त्यो सर्दो जलधार क्षेत्रमा जग्गा छ अरे, त्यही खोसाउँछ भन्ने तरिकाले बोल्यो होला।
होइन, त्यसको बारेमा त्यो तुच्छ कुराको मैले खण्डन गरिसकेको छु। फेरि पनि त्यो कुरा लिएर म मिडियाबाजी गर्नु पनि चाहन्न, मैले त्यसको करारी जवाफ पर्वत राईलाई दिइसकेको छु। अब मैले तपाईँलाई भन्न खोजेको के भने जस्तो सेन्ट मेरिज, सेन्ट जेभियर्स जस्ता जो कलेज स्कुल छ त्यहाँ पढाउन मरिहत्ते गर्ने अनि नेपालमा आएर हिन्दूवादको गाना गाउने, गीता गाउनेहरूलाई म के सम्झना गर्न चाहन्छु भने नेपाल सर्वधर्म समभाव, कसैले पनि कैकैको जस्तो काखा पाखा नगर्ने, धार्मिक स्वतन्त्रता र धार्मिक सहिष्णुता सहितको वैदिक सनातनी देश बनाउनुपर्छ भन्ने मान्यता राख्ने हामीलाई यिनीहरूले जुन जुन ढङ्गले आरोपित गरेका छन्, हर्क साम्पाङजीलाई नक्कली क्रिस्चियन बनाएर यिनीहरूले के पाए? के पाए भने केवल यिनीहरूले चोट पाए। अहिले त यिनीहरू परास्त भए, तपाईँले देखिरहनु भएको छ। वडा अध्यक्षले समेत अहिले आएर त्यो जो यति लामो लामो कपाल पाल्ने एउटा वडा अध्यक्ष अस्ति एग्रेसिभ हुनुहुन्थ्यो,
रोशन भन्नुभयो कि यहाँले?
हो अधिकारी के हो, उहाँ अहिले सजग हुनुभएछ, कुरा बुझ्नुभएछ, हामीलाई न्याय दिनुहोस् हर्कज्यू, मेयर साहब भन्नुभएको छ, धन्यवाद भन्छु म उहाँलाई।
रोशन अधिकारी। हो,
ढिलै भए पनि बुद्धि उहाँको खुल्यो, बुद्धि फर्क्यो र हर्क साम्पाङजी यस्तो मेयर हो जसले 45 किलोमिटर टाढाको कोका खोलाबाट पाइप लगाएर पानी ल्याउनु भयो।
बुद्धि फर्किएछ।
अनि त्यति मात्रै होइन, कालापानी लिपुलेकमा वृक्षारोपण गर्न जाउँ भनेर राष्ट्रियताको जागरण ल्याउनु भयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC गलत छ भनेर गिरफ्तारी दिनुभयो, हामी जस्तै लड्नुभयो, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा हो।
हो, त्यो त आन्दोलन गर्नुभएको थियो एमसिसीको विरुद्धमा त उहाँ आन्दोलन गर्नुभएको थियो।
भनेपछि उहाँ जस्तो परम देशभक्त पुण्य गौतम हर्क साम्पाङ जस्तो मान्छे अगाडि नबढुन् भनेर यिनीहरूले जे पनि गर्छन् बदनाम गर्छन्।
जस्तै छ नि यो आज हर्क साम्पाङको विरोध गर्नेहरू जस्तै राजावादी नै देखिन्छ, हिन्दू अतिवादीहरू देखिन्छ, उहाँहरूले चाहिँ हर्क साम्पाङ रवि लामिछानेहरू चाहिँ पछाडि राजावादी भइदिन्छ कि अथवा राजाको पक्षमा उभिन्छ कि भन्ने उनीहरूले आशा गरेका थिए। पछाडि हर्क साम्पाङ पनि राजावादीको पक्षमा देखिएन, रवि लामिछानेले पनि भर्खरै गणतन्त्रको पक्षमै उहाँले बोलेको कुरा बाहिर आयो। यो हिसाबले पनि उहाँसँग रुष्ट भएका हो कि के हो राजावादीहरू चाहिँ?
होइन, त्यो त प्रश्न हो नि। रवि लामिछानेजीले पनि म लोकतन्त्रप्रति कमिटमेन्ट व्यक्त गर्छु र आज लोकतन्त्र आएकै हुनाले म उप प्रधानमन्त्री बने, भोलि म प्रधानमन्त्री बन्न सक्छु भनेर जो स्टेटमेन्ट दिनुभएको छ त्यसले उहाँको वर्गीय पक्षधरता र वैचारिक पक्षधरता सुस्पष्ट पारेको छ।
हो हो
त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म हर्क साम्पाङजीको त कुरा स्पष्ट छ, उहाँ केवल बुर्जुवा लोकतन्त्र गणतन्त्रवादी मात्रै होइन, उहाँ त समाजवादी गणतन्त्रवादी हो।
हो
उहाँ त प्रगतिशील राज्य प्रणाली स्थापित गर्नुपर्छ, न्यायपूर्ण राज्य स्थापित गर्नुपर्छ। त्यो न्यायपूर्ण, त्यो प्रगतिशील, त्यो समाजवादी राज्य प्रणाली जहाँ खाना नाना छानाबाट कुनै पनि गरिबीले ग्रसित हुनु नपरोस्, सबैलाई घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको अधिकार होस्, त्यहाँ जातीय विभेद नहोस्, त्यहाँ धार्मिक लडाइँ नहोस्, त्यहाँ कुनै विद्वेष नहोस्, सबै नेपालीहरूको आर्थिक अवस्था उन्नति होस्, प्रगति होस् र सबैले शिक्षा दीक्षाको अवसर पाउन्, खाना लाउन पाउन् र सबैले आफ्नो आधारभूत आवश्यकता पुरा गरेर यो नेपाललाई बलियो र विकसित गर्न पाइयोस् र सबैको उन्नति होस्, जय होस् भन्ने हिसाबले उहाँ अगाडि बढेको हर्क साम्पाङजी उहाँ समाजवादी हो। इतिहासको पाङ्ग्रालाई पछाडि फर्काउन चाहने मुठीभर प्रतिक्रियावादीहरू जो देशी विदेशी भारु युरो डलरमा परिचालित छन्, इन्डो वेस्टका दलालहरू, एजेन्टहरू अहिले हर्क साम्पाङजी र हामी जस्ता मान्छेलाई बदनाम गर्न, पेलपाल जलजाल ठेलठाल गर्न अगाडि बढेका छन्। तर म के भन्छु भने हर्क साम्पाङ त्यो वीर बहादुर देशभक्त नेपाली हो, हामी उहाँसँगै खडा छौँ र उहाँलाई कुनै 12 हातको टाढा कुनै इन्द्रका बाबु चन्द्रले छुन सक्दैन।
छुँदैन छुँदैन। जस्तै यसरी विवाद आइरहँदाखेरि उहाँले चुनाव जितेकै दिन पनि गलाभरि रुद्राक्षका माला लाउनु भएको थियो, त्यो हामीले भिडियोमा हेरिसकेका छौँ होइन। अब यदि साँच्चीकै क्रिस्चियन भइदिएको भने किन रुद्राक्षका माला लाउनुहुन्थ्यो, किन चाहिँ यो विभिन्न कर्मकाण्डहरू गर्नुहुन्थ्यो? तर यति हुँदाहुँदै यो नदेख्नेहरूले, ती अतिवादीहरूले, ती राजावादी, ती अतिवादीहरूले चाहिँ किन यो तिकडम गरेको सर यो?
तपाईँको नाम इन्द्रजी विसा, इन्द्रजी विसा राई। मैले तपाईँलाई इन्द्र होइन हर्क भनेर भने तपाईँले स्वीकार्नुहुन्न नि।
हो
हर्कजी भनेको त मेयर साहब हुनुहुन्छ, मेरो नाम इन्द्र हो भन्नुहुन्छ नि।
हो
हो, हर्क साम्पाङज्यू किरातेश्वर महादेवको अस्तित्व स्वीकार गर्ने, पूजा गर्ने, किरात र प्रकृति पूजक वैदिक सनातनी हुनुहुन्छ।
हो
उहाँले होइन ए बाबा म क्रिस्चियन हुँदै होइन, यो वाहियात आरोप नलगाऊ, म कुनै धर्मको पेवा होइन भनिरहनु भएको छ। एउटा वैदिक सनातनी चरित्र देखाउँदा देखाउँदै वेदबाट निश्रित भएको 33 कोटी देवता मान्छु, सिमे भूमेला अन्साई पन्साई गर्नुपर्छ, प्रकृति पूजा गर्नुपर्छ, भगवान श्री पशुपतिनाथ ब्रह्मा विष्णु महेश्वर स्वीकार गर्छु भन्दा भन्दै रुद्राक्ष लाउँदा लाउँदै मन्दिरमा जाँदा जाँदै अब यिनीहरू त कस्तो भयो भने भोलि यहाँ भगवान श्री पशुपतिनाथको मन्दिरमा खोटाङको हलेसी वा कल्पेश्वर महादेव भक्तपुरमा उहाँ जानु हो भने नि होइन यो त सब नाटक हो भनिदिने बेर छैन।
हो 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 हो
यिनीहरूले गरेको फन्डा र बनारसी पण्डाको फन्डाको अन्डा चाहिँ बिक्ने, हर्क साम्पाङ जस्तो मानवतावादी वास्तविक आध्यात्मिक वास्तविक असल मान्छेलाई यिनीहरूले बदनाम गर्ने। हर्क साम्पाङको आज इमेज भनेको फिलिपिन्सको तात्कालीन राष्ट्रपति रोड्रिगो डुटर्टेको जस्तै छ असल।
जस्तै छ।
र सुन तस्करीको विषयमा अहिले उहाँले देख्नु भएन स्ट्यान्ड लिएको, जब उहाँले स्ट्यान्ड लिएर कडिकडाउ वक्तव्य दिनुभयो, आफ्ना भनाइ राख्नुभयो फेसबुकमा, 2 दिन लगत्तै त्यसको पछि हिजो को पक्राउ पर्यो?
एउटा लामा थरको मान्छे
हो, दावा शेर्पा नामक व्यक्ति पक्राउ परेका छन्।
पक्राउ परे,
र अहिले के देखिएको छ भने माओवादीका केही नेताहरू वर्षमान पुन, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन लगायतका व्यक्तिसँग बसेर उनले महरा लगायतका व्यक्तिसँग बसेर लन्च डिनर गरेको, भिडियो खिचेको, टिकटक बनाएको पनि देखियो।
महरा लगायत।
उनको श्रीमती पनि त्यहाँ टिकटक बनाउँदैछिन्। भन्नासाथ अब एउटा कुरा के बुझ्नुहोस् भने हर्क साम्पाङजीले इसारा गरे पुग्ने रहेछ। पाँचवटा काम त देखियो, डेंगूबाट धरानवासीलाई बचाएर महान मानवतावादी पुण्यको काम गर्नुभयो। दोस्रो काम उहाँले तपाईँले देख्नुभयो कोका खोलाबाट त्यति दुःख गरेर श्रमदान गरेर ज्यानको बाजी लगाएर अरबौँमा पनि बीसौँ वर्षमा पनि सम्पन्न नहुने त्यो प्रोजेक्टलाई केही सीमित पैसामा श्रमदानद्वारा कम्प्लिट गर्नुभयो। तेस्रो कुरो उहाँले निट एन्ड क्लिन ग्रिन र फलफुल सहितको धरान बनाउँछु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। र चौथो कुरो उहाँले अमेरिका र युरोपको भिजिटलाई पनि क्यान्सल गरेर मानव सेवा र राष्ट्रहितमा लाग्नु भएको छ।
जनताका सेवामा लाग्नु भएको छ। पक्कै पनि सर, यो कुराहरू जनतामा जगजाहेरै पनि छ। मैले अब अन्तिममा पनि आएको छु। अन्तिममा चाहिँ मेरो प्रश्न, हर्क साम्पाङलाई लडाउनको लागि शास्त्र र वस्त्र लगाए सबै भएभरका आफ्नो बलबुत्तले भ्याएसम्म बुद्धि लगाएर बल लगाएर प्रहार गरे, तर हर्क साम्पाङ ढलेन होइन। जति हर्क साम्पाङमाथि प्रहार भयो त्यति त्यति स्ट्रङ बनेर एउटा अटल एउटा जङ्गे पिलर बनेर चाहिँ उभिरह्यो। अब धेरैले भन्छ यत्रो शास्त्र वस्त्र र सबै कुरो प्रयोग गरेर हर्क साम्पाङमाथि प्रहार गरेर त हर्क साम्पाङ ढलेन भने अब जिन्दगीमा कहिले पनि हर्क साम्पाङ ढल्ने छैन, स्वाभिमान गुमाउने छैन भनेर पनि विश्लेषण गरेका छन्। तर अब यति भन्दा भन्दै पनि जति ती पराजय, आज त हर्क साम्पाङको विरोधीहरू पराजय भएका छन् र हर्क साम्पाङको विजय भएको छ, यसको प्रमुख कारक चाहिँ के मान्नुहुन्छ सर? ती विरोधीहरू पराजय हुनुको कारक चाहिँ के छ?
ऊ महान छ, ऊ वीर हो, ऊ बहादुर हो, ऊ देशभक्त हो, ऊ स्वाभिमानी हो, ऊ भित्र देशभक्तिको रगत दौडिएको छ, इमान्दारी उसको नसा नसामा छ, ऊ वैदिक सनातनी हो, ऊ अरू जस्तो नक्कली हिन्दूको फन्डाको अन्डा कोरल्दैन, ऊ वास्तविक रूपमा वेदले निश्रित गरेको आचरणमा हिँड्छ, ऊ अनुशासित छ, ऊ इमान्दार छ, उसले दुई पैसा खाँदैन र उसलाई जतिसुकै चन्दाको धन्दा गरेको आरोप लगाए पनि, नातावादको आरोप लगाए पनि, साम्प्रदायिक आरोप लगाए पनि ऊ सबै नेपालीहरूको साझा व्यक्तित्व हो। र त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ यस्तो पहाड हो जससँग कुम जुदाउन त सकिन्छ तर पहाड हल्लिँदा पनि हल्लिँदैन, त्यो कुम चकनाचुर हुन्छ। हर्क साम्पाङ यस्तो बत्ती हो जहाँ गएर आपराधिक सोच र चिन्तनका पुतलीहरू डन्नु बाहेक कुनै पनि विकल्प हुँदैन। हर्क साम्पाङ इस्पातले बनेको मान्छे, हर्क साम्पाङ दृढ इच्छा शक्ति र आत्मबल भएको मान्छे। मान्छेहरू सानो तिनो भिजिट गर्नको लागि मरिहत्य गरेर हातमा झाप गर्छन्, तर साम दाम दण्ड भेद नीति आदि इत्यादि प्रयोग गरेर पनि पेलपाल जेलजाल ठेलठाल गरेर पनि ऐरे गैरे नथु खैरे कोडा कर्कट झार पत्कर भैरेहरूले उहाँको रौँ पनि हल्लाउन सकेका छैनन्। हर्क साम्पाङ तबसम्म ढल्दैनन् जबसम्म उनी आफै आफैलाई ढाल्दैनन्, किनभने हर्क साम्पाङ त्यो दिन मात्रै कमजोर होलान् जुन दिन उनी नैतिक रूपमा कमजोर हुन्छन्। तर मलाई जहाँसम्म लाग्छ यो जुनीभरि कसैले यो दुस्वप्न नदेखे हुन्छ र नचलाउनु, नछुनु, नरोक्नु।
त्यो हुँदैन। भनेपछि
हर्क साम्पाङ एउटा जलजला हो, हर्क साम्पाङ लोकतन्त्र र समाजवादको अर्को नाम हो। हर्कलाई काम गर्न दिनु। हर्कको यो म्याराथन दौडमा जो आउँछ त्यो लतारिएर समाप्त भएर जान्छ। जय हर्क साम्पाङ, स्याबास क्या बात।
तपाईँको भनेको आशय चाहिँ हर्क साम्पाङ स्वाभिमानी, निष्पक्ष, निष्कलङ्कित भएकै कारणले आज
र भविष्य
के अरे विपक्षीहरूले, उनको विरोधीहरूले ढाल्न सकेनन् हर्क साम्पाङले भन्ने यही हो।
एकदम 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 एकदम
निष्पक्ष, उहाँ निष्पक्ष हुनु, स्वाभिमानी हुनु, निष्कलङ्कित हुनु होइन, यो कारणले हर्क साम्पाङ ढल्न सकेन।
एउटा मूलवासी, एउटा देशभक्त धरतीपुत्रको छोरोको धरानबाट सुरु भएको दौड कहीँ गएर सिंहदरबारमा नटुङ्गियोस्, शीतल निवास नपुगोस्, राष्ट्रपति र प्रधानमन्त्री हुने एउटा उनको जुन महत्त्वाकांक्षा सपना उनले पाले पालेनन् मलाई थाहा छैन, तर जनताले उनको निम्ति त्यो सपना देखेका छन्। कमसेकम बालेन शाह, हर्क साम्पाङ जस्ता सपुतहरू विजयी हुनुपर्छ भन्ने मान्यता पुण्य गौतमले पनि लिएको छ। म मर्ते दमतक उहाँ असल हुँदासम्म, उहाँले राम्रो काम गर्दासम्म पुण्य गौतमको निस्वार्थ सहयोग हुनेछ। यो मेरो कसम भयो, बाचा भयो।
हस्, thank you sir.
Thank you.